है 2082 सालको न्वागी खाने मेलो पनि लगभग हुँदैछ। यसपालि एकदम दुःखको खडेरीको अवस्थामा पनि दुःखले एउटा गरो चाहिँ नुहाई खाने तयार भयो। अब यो गराएको पालो कहिले हो, पुग्छ पुग्दैन। के त प्रज्वलजी, अनि कतिको गर्मी छ? छैन नि आज कि गर्मी भइरहेछ? यता कतै कतै चाहिँ फेरि हरियो फिरिसक्यो दुःखले, कतै बाँकी नै छ। जस यो तारेमालेको जोडी चाहिँ खत्रै छ क्या। यसरी हाम्रो चाहिँ यहाँ सिपालु छन् क्या यहाँ पवनजी चाहिँ यस्तो विषयमा। यो चाहिँ नि हलोको सुविधा चाहिँ चाहिएमा हाम्रो पवनजीलाई सम्पर्क गर्न सकिनेछ। रोपाइँ गर्नु परेमा, बाँझ जोत्नु परेमा एकदम सिपालु तरिकाले काम हुन्छ। कुरो त्यसो हो। हलोको विषयमा चाहिँ एकदम पोख्त व्यक्ति। बेलुकी यहाँ हाम्रो अन्तिम अन्तिम अवस्था दुईटा नयाँ लाउरेहरू नै आएको छ होइन, नयाँ खेतालाहरू अन्तिम अन्तिम अवस्थामा चाहिँ सङ्कट भएर पाइपबाट तानेर गर्नु परिरहेको छ। यहाँ छन् हाम्रा यो टोलका जनता, भयङ्कर हिरो टोली। यहाँ चाहिँ अपरेटरहरू परिपरिको छ है हाम्रो गाउँमा चाहिँ। यस्तो सानो सानो गरामा पनि मिनी टिलर हालेर चाहिँ जोत्न सिपालु छ हाम्रो टोली होइन। कोडा मनोज सिंह फेरि अहिलेको जस्तो छड्के नजर, छड्के नजर हो। कोडा छ है हाम्रो गाउँको टोलीहरू, कोडा छ। म हो क्या यो अन्त। ए फेरि माछा हन्टिङ सुरु भएर छ यहाँ चाहिँ। दुई पिस माछा आइपुग्यो फेरि यहाँ ट्याक्कसँगले, अलिक ठुलो पनि रहेछ क्या र, अर्को पनि आइपुग्यो। थेउरी पत्ता लगायो, थेउरी पत्ता लगायो केटा हो यहाँ। यहाँ आरी भरि नै आँटिसक्यो यार बाल्टी।
नहल्ला यता, नहल्ला यता।
यो चाहिँ हाम्रो मैजा र पश्चातको यहाँ पोखरी सरसफाइ कार्यक्रम छ। माछा टिप्ने, पोखरी सरसफाइ गर्ने कुरो त्यस्तो छ। चारजना दाजुभाइहरू एकदम भिडिरहेको छ यहाँ ट्याक्कसँगले। यहाँ अलिकति पानी भर्नुपर्ने भयो क्या तर। होइन, साउन लागिसक्यो, सकिन आँट्यो साउन पनि। यसपालिको खडेरीले पानी एकदम डोर्याउनु पर्ने अवस्था छ, तर डोर्याएर भए पनि सुख दुःख पार लाउने प्रयास हो। यहीँ भेटी नै सक्यो। अब यो पानी यति पुग्दा पनि एकदम खुसी छ जिन्दगानी, होइन केटा? खुसी होइन त? ह्याप्पी हो नि? ह्याप्पी भइसक्यो टोली। अनि के
बल्ल भेट्यो पानी। बिचमा नि यो टाँकी नुहाइसक्यो नि त भाइ साहब।
कान बटारेपछि फ्याट्टै भइहाल्छ। पहिले पहिले चाहिँ गोरुलाई पच पच भन्दै तान्नु पर्थ्यो, अनि यहाँ कान बटारेपछि हिलो पनि बटटै ल्याउने रहेछ है यसरी।
हाम्रो चाहिँ यहाँ सिपालु छन् क्या यहाँ पवनजी चाहिँ यस्तो विषयमा। यो चाहिँ नि हलोको सुविधा चाहिँ चाहिएमा हाम्रो पवनजीलाई सम्पर्क गर्न सकिनेछ। रोपाइँ गर्नु परेमा, बाँझ जोत्नु परेमा एकदम सिपालु तरिकाले काम हुन्छ। कुरो त्यसो हो, मान्छे चिन्नु खसी किन्नु भने जस्तै यो हलोको विषयमा चाहिँ एकदम पोख्त व्यक्ति। ल है, 2082 सालको न्वागी खाने मेलो पनि लगभग हुँदैछ। यसपालि एकदम दुःखको खडेरीको अवस्थामा पनि दुःखले एउटा गरो चाहिँ न्वागी खाने तयार भयो। अब यो गराको पालो कहिले हो, पुग्छ पुग्दैन।
मेरो त ननिकाल है।
के छ प्रज्वलजी, अनि कतिको गर्मी छ? छैन नि आज कि गर्मी भइरहेछ? यता कतै कतै चाहिँ फेरि हरियो फिरिसक्यो दुःखले, कतै बाँकी नै छ। जे होस् यो तारेमालेको जोडी चाहिँ खत्रै छ क्या, दुःखको मानो जोडी हो है। पोच पोच माइला पोच। हो नि त, अलिअलि हिलो नि दल्नु पर्थ्यो माइला लुगातिर है। रोपाइँ गरे जस्तो भएन नि त माइला अनि। ए ल, यहाँ चाहिँ हाम्रो कृष्ण काका खेतको डिलमा बसेर के गर्नुहुन्छ कोनि? यो पोचमा चाहिँ फोटो उहाँले दिइराख्नु भएको छ। उहाँको पोच चाहिँ अर्को पोच झन् यस्तो छ, गोली हान्न आँटेको छ यो पोच चाहिँ। भयो, अरू पनि छ कि पोच? अरू पनि पोच छ कि? ल अखा आयो, बोलाउनु न, यसो बोलाउँदा आउँछन् कि? कस्तो देख्नु भएन। यो भाउजूको भाले हो, कतिवटा छन् तल्ला घरमा भाले?
तपाईँको पानी नै नपरे नि पोखरीबाट भरिभरि भिजाइरहनु नि।
बेलुकी यहाँ हाम्रो अन्तिम अन्तिम अवस्था दुईवटा नयाँ लाउरेहरू नै आएको छ होइन, नयाँ खेतालाहरू अन्तिम अन्तिम अवस्थामा। एकदम पानी चाहिँ सङ्कट भएर पाइपबाट तानेर गर्नु परिरहेको छ। यहाँ छन् हाम्रा यो टोलका जनता, भयङ्कर हिरो टोली, पुरै काँक्रा हन्टिङ हान्दैछ टोलीले, के के हान्दैछ, कहाँ गए यहाँका? यहाँ चाहिँ अपरेटरहरू परिपरेको छ है हाम्रो गाउँमा चाहिँ। यस्तो सानो सानो गरामा पनि मिनी टिलर हालेर चाहिँ नै जोत्न सिपालु छ हाम्रो टोली होइन। कोडा मनोज सिंह फेरि अहिलेको जस्तै छड्के नजर, फर्के नजर हो। कडा छ है हाम्रो गाउँको टोलीहरू, कडा छ। यता टोली झन् कडा हो फेरि, यो टोली कडा टोली छ यो। यता हेर्ने, यता पोच दिनु पऱ्यो नि, पोच यार, खोइ पोच खोइ पोच कहाँ गयो पोच खोइ? ओ ओइ सजना खोइ हौ पोच। म हो कहाँ यो हो नि त लाइन।
पवन चाहिँ त खतरा नै हो नि त।
ए फेरि माछा हन्टिङ सुरु भएर छ यहाँ चाहिँ।
यहाँ थाप्नु थाप्नु दाजु एकै ठाउँ दुईटा।
दुई पिस माछा आइपुग्यो फेरि यहाँ ट्याक्कसँगले, अलिक ठुलो पनि रहेछ क्यार, अर्को पनि आइपुग्यो।
हल्यो भने त फेरि तान्दैन नि त।
थ्योरी पत्ता लगायो, थ्योरी पत्ता लगायो केटा हो। यहाँ आरी भरि नै आँटिसक्यो यार बाल्टी।
बाँकीले कति
नहल्ला यता, नहल्ला कि यता।
यो चाहिँ हाम्रो मैजा र पश्चातको यहाँ पोखरी सरसफाइ कार्यक्रम छ। माछा टिप्ने, पोखरी सरसफाइ गर्ने कुरो त्यस्तो छ। चारजना दाजुभाइहरू एकदम भिडिरहेछ यहाँ ट्याक्कसँगले। यहाँ अलिकति पानी भर्नुपर्ने भयो क्या तर।